दर्शकवृन्द नमस्ते, यहाँहरूलाई धेरै धेरै स्वागत छ बरपिपल अनलाइन टिभीमा। र जति पनि तमाम दर्शकहरू बरपिपल अनलाइन टिभी हेरेर बस्नु भएको छ यहाँहरूलाई धेरै धेरै धन्यवाद टक्राउन चाहन्छु। र आज म एकदमै इम्पोर्टेन्ट विषय ल्याएर आएको छु दर्शकवृन्द, ध्यान दिएर सुन्नुहोला। भिडियो अन्तिमसम्म हेर्नुभयो भने सम्पूर्ण जानकारी पाउनुहुनेछ। भिडियो हेर्दा साथ लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस् अनि सेयर गर्नुहोस्, किनभने यो भिडियोले तपाईँ धेरैलाई समस्याको समाधान पनि हुनेछ र तपाईहरुलाई ज्ञान पनि हुनेछ, किनभने एकदमै इम्पोर्टेन्ट छ। विषयवस्तु त हाम्रो युरोप कन्ट्रीकै भइरहन्छ, युरोपको सेन्जेन कन्ट्रीको। र आज पनि मैले दुईवटा विषय लिएर आएको छु दर्शक भाइ। हो, एउटा तपाईहरु कुनै पनि सेन्जेन कन्ट्री है, फेरि माल्टा मात्रै होइन, माल्टा, पोल्यान्ड होइन, क्रोएसिया, रोमानिया, कुनै पनि सेन्जेन कन्ट्री, बुल्गेरिया, कुनै पनि सेन्जेन कन्ट्रीको तपाईसँग वर्किङ भिजा छ भने तपाईहरुले ध्यान दिनुपर्ने यो भिडियो छ, एकदमै इम्पोर्टेन्ट है, एकदमै। अनि अर्को कुरो, तपाईहरुको यदि भिएफएस गरेर बसिरहनु भएको छ, नेपालबाट होस् अथवा गल्फ कन्ट्रीबाट होस्, भिएफएस गरेर बस्नु भएको छ माल्टाको भने तपाईको ब्याक टु ब्याक इन्टरभ्यू आइरहेछ सिबियुबाट। र सिबियुले चाहिँ एकदमै कस्तो गरेको छ भने तपाईको पहिला चाहिँ सिबियु इन्टरभ्यू लिँदाखेरि ऊ पनि देखिन्थ्यो, उताबाट पनि जो इन्टरभ्यू लिने जुन व्यक्ति पनि देखिनु पर्थ्यो र भिडियो कलमा आदान प्रदान कुरा हुन्थ्यो। भने पछि के गर्न लाग्यो भनेपछि तपाईको उताबाट सिबियुको देखिन छोड्यो र जो क्लाइन्टलाई उसले इन्टरभ्यू लिँदैछ सिबियुबाट उसले मात्रै हेर्ने बनायो। त्यसपछि अस्ति 3 तारिक इन्टरभ्यू भयो धेरैजनाको सिबियुबाट र उसले उताबाट फर्स्टमै के सोध्यो भने तैँले भिडियो रेकर्ड गरेछस् कि छैनस् भनेर सोध्यो। यसमा एकदम ख्याल गर्नु होला है। यदि भिडियो रेकर्ड गरेपछि उसले थाहा पायो भने तपाईँले स्क्रिन रेकर्ड पनि नगर्नु होला भिडियो। यदि तपाईँ इन्टरभ्यू दिँदै हुनुहुन्छ सिबियुमा भने तपाईँले स्क्रिन रेकर्ड पनि नगर्नु होला। ओके, स्क्रिन रेकर्ड गर्नुभयो भने पनि उसलाई ठ्याक्कै थाहा हुन्छ, तपाईँलाई काटिदिन्छ, काटिसकेपछि तपाईँको भिजा रिजेक्ट गरिदिन्छ, पठाइदिन्छ। ओके, त्यही भएर यसमा एकदम ख्याल दिनुहोला तपाईँहरूले। र अर्को कुरो, मोस्ट इम्पोर्टेन्ट कुरो के हो भने तपाईँहरूको धमाधम इन्टरभ्यू भइरहेको छ अहिले। फेरि जो जति पनि दर्शकहरू जुनको 12 तारिक भिएफएस गरेर बस्नु भएको थियो उहाँहरूको चाहिँ इन्टरभ्यू जुलाईको 8 तारिकलाई आएको छ। मेल चेक गर्नुहोला, तपाईँको स्पाममा गएर पनि बसेको हुनसक्छ मेल है, इमेल गडबडी हुनसक्छ कुनै टाइम, सम टाइम त्यस्तो भइरहेको छ धेरैजनाको। त्यही भएको कारणले चाहिँ तपाईँको छुट्यो भने सक्यो, तपाईँको रिजेक्ट भएर आउँछ। यदि मेल आएर पनि तपाईँले हेर्नु भएन र त्यो टाइममा तपाईँले इन्टरभ्यू दिनु भएन भने 100को 100 तपाईँको भिजा रिजेक्ट भएर आउँछ। त्यही भएर चाहिँ यसमा एकदम ख्याल गर्नुहोला। 8 तारिकको लागि तपाईँहरू एकदम तयारी अवस्थामा रहनुहोला। इन्टरभ्यू सबलाई सेम क्वेसन आउँछ, अलिकति घुमाएर सोध्छ त्यति मात्रै हो, अलिकति तलको माथि माथिको तल बनाएर सोध्नु भनेको त्यो छुट्टो कुरो, नत्र भने अहिलेसम्म जतिले इन्टरभ्यू दिनुभयो सेम क्वेसन आएको छ। त्यही भएर हाम्रो योभन्दा पहिलाका भिडियोहरू हेर्नुहोस्, तपाईँ 100% पास हुनुहुन्छ यदि तपाईँ सक्षम हुनुहुन्छ भने। तपाईँहरू अलिकति नर्भस हुनुभयो जो हाम्रा दर्शकहरू र चाहिँ उहाँहरू फेल हुनुभयो, नर्भस चाहिँ नहुनु होला, ढुक्क साथ दिनु होला। उसले चाहिँ तपाईँलाई खाने होइन केही होइन, होइन सिबियुबाट इन्टरभ्यू लिन्छ, तपाईँलाई चाहिँ ढुक्कसँग दिँदा हुन्छ तपाईँले। त्यही भएर नर्भस भएको कारणले चाहिँ इन्टरभ्यू बिगारेर कतिपयको धेरैको जनाको चाहिँ भिजा रिजेक्ट भइरहेको छ। त्यही भएर इन्टरभ्यूमा चाहिँ एकदम ख्याल गर्नुहोला। ओके, सो तपाईँहरू मैले भनिसकेँ, भिडियोहरू हेर्नुहोस्। हामी बारम्बार भिडियो बनाउनको लागि चाहिँ हाम्रो टाइम पनि नहुन सक्छ र जुन सिबियुबाट इन्टरभ्यू लिनुभएको छ उहाँहरूले पनि टाइम, उहाँहरूको टाइम र हाम्रो टाइम नमिल्न सक्छ। त्यही भएर कारण चाहिँ हामीले योभन्दा पहिला भिडियो जति बनाएर अपलोड गरेका छौँ, जसको सिबियुबाट इन्टरभ्यू आयो उहाँहरू पास भएर भिजा लागेको छ र उहाँहरूले कस्तो क्वेसन आएको थियो भन्ने कुरा चाहिँ उहाँहरूले जस्ताको तस्तै हामीले टेलिफोनमा ल्याएर हामी चाहिँ संवाद गरेर उहाँहरूको भिडियो जस्ताको तस्तै राखेका छौँ। ओके, सो अब मोस्ट इम्पोर्टेन्ट अर्को कुरो गर्दैछु म तपाईँहरूलाई है त। ओके, यो कुरो के भयो भने 3 तारिक यही जुलाई महिना 3 तारिक, आज 5 तारिक हो, 3 तारिकको कुरो के घटना घट्यो भने तपाईँहरूको भिजा लाग्यो पासपोर्टमा हो। नेपालबाट कुरा गर्दैछु मैले, दुबई कतारबाट होइन है। फेरि तपाईँको दुबई कतारबाट त डाइरेक्ट तपाईँको फ्लाइट पनि छ, कुनै टर्किस एयरलाइन्सको पनि छ, कुनै सेन्जेन कन्ट्री नपारेर जाँदा पनि हुन्छ, केही फरक पर्दैन है त। ओके, सो तपाईँको के भयो भने तपाईँको भिजा लाग्यो पासपोर्टमा, नेपालबाट तपाईँले श्रम गर्नुभयो, श्रम भयो, सबै कुरो भयो, एभ्रिथिङ भयो, तर तपाईँ टिकट लिँदाखेरि अहिले एकदम ख्याल गर्नुहोला, पहिला जस्तो छैन, धेरै ख्याल गर्नुहोला। पहिला तपाईँको जस्तो जहाँबाट टिकट ल्याए पनि केही हुँदैन थियो, तर अस्तिको कुरो 3 तारिकको कुरो धेरै एकदमै के भएको छ भने भिजा लाएर गए तापनि बिच बाटोबाट एकदमै रोकिरहेको छ। तपाईँको मानिलिउँ तपाईँ क्रोएसियाको भिजा लायो, माल्टाको भिजा लायो, पोल्यान्डको भिजा लायो होइन तपाईँको भने तपाईँ चाहिँ टिकट लिँदा नेपालबाट चाहिँ तपाईँ श्रम गर्नुभएको छ, एभ्रिथिङ छ, तर तपाईँ सेन्जेन कन्ट्री नछोएर लिँदाखेरि राम्रो। सेन्जेन कन्ट्री छोएर लिँदाखेरि चाहिँ तपाईँको धेरै घुमाउरो टिकट लिनुभयो भने सस्तो छ टिकट भनेर अलिकति घुमाउरो टिकट लिनुभयो भने तपाईँलाई चाहिँ धेरै क्रस चेक गरिरहेको छ अहिले। पहिला जस्तो छैन। हेर्नुहोस्, पहिला केही पनि हुन्नथ्यो, जहाँको टिकट ल्याए पनि हुन्थ्यो, काहीँ सोधखोज हुन्नथ्यो। तपाईँ जस्तै मानिलिउँ तपाईँ ल इटाली ट्रान्जिट पार्नुभयो होइन, स्विजरल्यान्ड ट्रान्जिट पारेर तपाईँ माल्टा जाँदै हुनुहुन्छ अथवा तपाईँ कतै पोल्यान्ड अथवा क्रोएसिया जाँदै हुनुहुन्छ भने तपाईँको चाहिँ बकाइदा इटालीमा होइन स्विजरल्यान्डमा मजाले स्ट्याम्प हानेर तपाईँलाई बाहिर फ्रीमा तपाईँ एकदमै फ्रिडमसँग बाहिर निस्केर तपाईँ जान पाउनुहुन्थ्यो जता गए पनि होइन, त्यहाँदेखि जता गए पनि जान पाउनुहुन्थ्यो भने अहिले एकदम टाइट छ। मानिलिउँ एकजनालाई के भयो भनेपछि, एकजना होइन तिनजना जतिलाई के भयो भनेपछि तपाईँहरूको त्यहाँबाट तपाईँको के भयो भने टिकट लिनुभयो उहाँहरूले एयर अरबीको, हेर्नुहोस् है, एयर अरबीको टिकट लिइसकेपछि उहाँहरू सार्जा जानुभयो। एयर अरबी भनेको दुबईको सार्जामा, सार्जा अनि अबुधाबीमा पनि छ, तर सार्जाको ट्रान्जिट थियो उहाँहरूको। अनि सार्जाबाट फेरि मिलन, मिलनबाट रोमे, रोमेबाट माल्टा, अनि कोही फेरि तपाईँको माल्टाको भिजा भएको, कोही चाहिँ क्रोएसियाको भिजा भएको हुनुहुन्थ्यो। अनि उहाँहरूलाई के गर्यो, सार्जामा क्रस चेक गरेर रोक्यो। रोक्दाखेरि के भयो तपाईँको, उसले चाहिँ क्रोएसिया गभर्मेन्टलाई र माल्टा गभर्मेन्टलाई मेल गर्नुपर्ने त्यो भिजा ओरिजिनल हो कि होइन भनेर होइन। मेल गरिसकेपछि तपाईँको के भयो, त्यो प्लेन छुट्यो, सक्यो, त्यो प्लेन गयो, अब छुट्यो। छुटिसकेपछि उहाँहरूलाई यस्तो टेन्सन भयो, तपाईँको लगभग 3 तारिक फ्लाइट भएको मान्छे आज पुग्दै हुनुहुन्छ बल्ल होइन, माल्टा आज पुग्दै हुनुहुन्छ बल्ल। भनेपछि टिकट लिँदाखेरि एकदम ख्याल गरेर लिनु होला। एयर अरबीको कहिले पनि नलिनु होला। नेपालबाट यदि तपाईँ सेन्जेन कन्ट्रीको भिजा लागेको छ भने एयर अरबीको टिकट लिँदै नलिनुहोस्। सकभर तपाईँले होइन एयर अरबीको लिँदै नलिनुहोस्, किनभने सस्तो पर्छ एयर अरबीको, थाहा छ सबैलाई होइन। सस्तो पर्ने कारणले एयर अरबी लिनुहुन्छ प्रायः जसो, तर अलिकति 100-200 युरो बढी तिरेर भए पनि कुनै अरू एयरलाइन्सको लिनुहोस्, एयर अरबीको नलिनुहोस्, किनभने त्यहाँ चाहिँ रोकेर एकदमै दुःख पाउनुभयो। भिजालाई बकैदा नेपालबाट श्रम भएको छ, बकैदा भिजा लागेको छ होइन, र नेपालबाट श्रम स्वीकृति गरेर छोडिदिएको छ र सार्जामा रोक्यो क्रस चेकको लागि। रोकिसकेपछि उसले जब उताबाट मेल रिप्लाई नआएपछि चाहिँ दुईजना क्रोएसियाको भिजा लागेको लेडिजहरू चाहिँ रिटर्न ब्याक हुनु परेको छ नेपाल। ब्याक भइसक्नु भयो, ब्याक गरिदिइसक्यो सार्जा एयरपोर्टबाट, क्रोएसिया जान दिएन। तर माल्टा जाने एकजना हामीले सहयोग गरेको हुनुहुन्थ्यो, तर हामीले आइडेन्टिटी माल्टालाई हाम्रो अफिसबाट धेरैचोटि एयरपोर्टमा मेल गरेर हर ठाउँ मेल गरिसकेपछि उहाँ अहिले बेलुका चाहिँ माल्टा पुग्दै हुनुहुन्छ। उहाँ चाहिँ अहिले बेलुका चाहिँ माल्टा पुग्दै हुनुहुन्छ। 3 तारिक फ्लाइट भएको मान्छे आज 5 तारिकको बेलुका बल्ल माल्टा पुग्दै हुनुहुन्छ। हामीले सबै कुरो अफिसबाट आइडेन्टिटी माल्टाबाट पनि अप्रुभ भएर आयो, अनि त्यसपछि फेरि एयर अरेबीबाट उसले चढाएर इटलीसम्म पठायो, इटलीको मिलन एयरपोर्टमा। मिलन एयरपोर्टबाट पनि फेरि रोक्यो उहाँलाई। रोकिसकेपछि अब तैँले मिलनबाट डाइरेक्ट माल्टाको फ्लाइट छ भने जा, नत्र भने नजा भन्यो। त्यसपछि चाहिँ उहाँ चाहिँ फेरि गाह्रो भयो त्यहाँ पनि। त्यसपछि चाहिँ फेरि त्यहाँ पनि मेल गर्नु पर्यो, हामीले मेल गर्नु पर्यो फेरि अफिसबाट सबै कुरो गरेर मिलाएर, अनि त्यहाँबाट उहाँ निस्केर त्यहाँबाट फेरि मिलनको एयरपोर्ट पनि त्यहाँ दुईवटा छ इटलीमा, त्यहाँबाट फेरि उहाँ ट्याक्सी गरेर अर्को एयरपोर्टमा गएर फ्लाइट भएर अहिले माल्टा पुग्नुभयो। भनेपछि एकदमै गाह्रो छ, टिकट लिँदा एकदमै ध्यान दिनु होला। अहिले पहिला जस्तो छँदै छैन। तपाईँलाई मैले भने पहिला तपाईँले जे गरे पनि हुन्थ्यो, जहाँबाट गए पनि हुन्थ्यो, अहिले बहुत गाह्रो छ। तपाईँलाई एकदम क्रस चेक गरिरहेको छ। टिकट ल्याउँदा यदि नेपालबाट भिजा लागेछ कुनै पनि सेन्जेन कन्ट्रीको भने टिकट ल्याउँदाखेरि एकदम ध्यानसँग ल्याउनु होला। कुनै पनि सस्तोको भरमा धेरै ठाउँ ट्रान्जिट पारेर चाहिँ टिकट नलिनु होला। डाइरेक्ट नेपालबाट फ्लाइट छैन तर पनि ट्रान्जिट धेरै ठाउँ नपार्नु होला, धेरै ठाउँ ट्रान्जिट हुन्छ, हेरेर एयर अरबीको ल्याउँदै नलिनु होला भन्दै आज म यति भिडियोको लागि तपाईसँग संवाद गर्न आएको र सो नयाँ नयाँ भिडियोको साथमा हामी फेरि पनि उपस्थित हुनेछौँ भन्दै अहिलेलाई म बिदा हुन्छु। Okay, bye bye, thank you so much सबैजनालाई।